अहिले हाम्रो देशमा भेडाहरूको जमातको स्यालहुइया चलेको छ। अनि जो आफू भेडा बनिराखेका छन् नि, उनीहरूले अरूलाई भेडा देख्छन्। जो आफू झोले बनेका छन् उनीहरूले अरूलाई झोले देख्छन्। जो आफू गद्दार र देशद्रोही बनेका छन् उनीहरूले अरूलाई देशद्रोही देख्छन्। अहिले सहकारी ठगमा रवि लामिछाने किन जेल नजाने? त्यही मुद्दामा जोशी जेल जाने, रवि लामिछाने जेल नजाने, अनि त्यसलाई बचाउनलाई ठुल्ठुला कुरा गर्ने हामी लाज लाग्दैन? तपाईँ हामी साँच्चीकै नेपाली हौँ कि अरूलाई झोले भनिरहँदाखेरि आफू झोले हुनुभएको छ? कानुन सबैलाई बराबर हुनुपर्छ। एउटै मुद्दामा कोही बाहिर कोही भित्र किन भए? सहकारी ठगीमा मिली मिली किन यसरी गरियो? अनि आरोप लाग्छ जनतालाई। अहिले रवि लामिछाने सबैभन्दा गफाडी र सबैभन्दा ठगको रूपमा देखिरहेका छ। तपाईँहरू जेसुकै भन्नुहोस्, मलाई गाली गर्नुहोस्, केही मतलब छैन। किनभने उनलाई कसैले फसाउन खोजेको छैन। उनी आफै एकपछि अर्को कुकृत्य गरेर कुकृत्य लुकाउनलाई नै राजनीतिमा आएको प्रश्न देखिन्छ। के दुईटा नागरिकता अरूले लिइदिएको हो? भन्नुहोस्, दुईटा नागरिकता अरूले लिइदिएको हो? दुईटा पासपोर्ट अरूले बनाइदिएको हो? उनी आफैले बनाएका हुन्। सहकारीको लेनदेन अरूले गरिदिएको, उनी आफैले गरेका हुन्। अनि के सहकर्मी शालिग्राम पत्रकार के अरूले उ गरे हो? त्यो आत्महत्याको नोटिस पनि अरूले लेखिदिए हो? के उनको ड्राइभर उनको त्यो घरको छतबाट नमरेर अन्तै मर्यो? यी सबै कुकर्महरू उनलाई फसाउनलाई मात्रै गरे हो। यति पनि तपाईँ हामी बुझ्न सक्दैनौँ जनताहरू। अनि हामी जनता भन्छौँ, स्वतन्त्र नागरिक भन्छौँ, अनि अरूलाई भ्या भ्या गरेर जिस्काउँछौँ, भेडा भन्छौँ, झोले भन्छौँ। उनले गरेका कुकर्महरू जुन जुन छ त्यो अरूले गर्दा होइन साथीहरू, बुझ्नुहोस्। अहिले मुकुल ढकालले लगाइराखेका आरोप उनकै पहिलाको महामन्त्री मात्रै होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी खुल्नलाई आँट साहस दिने र यसको विधान डकुमेन्ट सबै बनाउने मुकुल ढकाल। अहिले मुकुल ढकालले लगाइराखेका आरोप भारतसँग जुन लम्पसार पर्ने स्वर्णिम वाग्ले र रवि लामिछानेको कुरा, यी कुराहरू लगायत के बनावटी हो? बनावटी हो भने मुकुल ढकाललाई किन कारवाही नगरे? मानहानिको मुद्दा किन नहाले? बनावटी केही पनि होइन साथी हो। तपाईँ हामीलाई सोझा जनतालाई भुलभुलैयामा पारिरहेछौँ, हामी त्यसकै उसमा लागिरहेछौँ। हामी 7 सालदेखि कहिले राणाको विरुद्धमा भुलभुलैयामा पारे लाग्यौँ, कहिले पञ्चायतको विरुद्धमा भुलभुलैयामा पारे लाग्यौँ, कहिले प्रजातन्त्रको विरुद्धमा भुलभुलैयामा पारेर 12 वर्ष जनयुद्ध थोपरियो देशमा। कहिले को अभियन्ता बनेर आउँछन्, कोही कहिले को बनेर आउँछन्, सबैले भुलभुलैयामा पारेर यो देश लुटिराखेका छौँ साथी। अझ पनि हामी सतर्क हुन सकेनौँ। यस्तै भुलभुलैयामा लागेर देखादेखि, प्रमाणहरू देखादेखि, उसले गरेका कुकृत्यहरू देखादेखि पनि अझ हामी उसलाई बचाउन खोज्छौँ भने त्योभन्दा ठुलो घाती, त्योभन्दा ठुलो अपराधी कोही पनि होइन होला। पुराना पार्टीहरूले ठुला ठुला कुकर्म गरे होलान्, त्यो ठुला ठुला कुकर्म गर्नेलाई आरोप लगाएर हामी केही पनि कुकर्म गर्दैनौँ, हामी स्वच्छ राजनीति गर्छौँ, देश र जनताको पक्षमा मात्रै काम गर्छौँ भन्ने मान्छे त पहिला अरूलाई आरोप लगाएर राजनीतिमा आउने मान्छे, अरूलाई आरोप लगाएर ठुल्ठुला कुरा गर्ने मान्छे पहिला आफू चोखो हुनुपर्छ साथी हो, आफू चोखो हुनुपर्छ। अरूले ठुल्ठुलो भ्रष्टाचारी गरे, ठुल्ठुलो उ गरे, त्यसले जाब त्यति गरेकोमा खोइरो खन्ने भन्न पाइँदैन। देश बनाउनेहरूले अरूलाई गाली गर्नेले आफू स्वच्छ हुनुपर्छ, आफूले राम्रो काम गरेको हुनुपर्छ। अरूले त बिगारे, मैले त अलिकति मात्रै बिगारे हो, अरूले अरब लुटे, मैले करोड मात्रै लुटे हो भन्न पाइँदैन साथीहरू। देश बनाउनेले त्यसो भन्न पाइँदैन, समाज बनाउनेले त्यसो भन्न पाइँदैन। जति लुटे पनि त्यो लुटारो, उसले लाखमा हात पर्दा लाख लुट्छ, हजारमा हात पर्दा हजार लुट्छ, करोडमा हात पर्दा करोड लुट्छ, अरबमा हात पुग्यो भने उसले अरबै लुट्छ कि साथीहरू। यति पनि हामीले बुझ्न सकेनौँ र हामी अझ पनि उसकै लैलैमा त्यही एउटै केसमा एउटा जेल जाने अनि अर्कोलाई हामी बचाउन लागि पर्ने अनि हामी तगारो बनेर स्वतन्त्र जनता भन्ने अनि एउटा रविको झोले बनेर अनि तगारो बनेर बस्ने हो भने देश बन्ला? तपाईहरु देश बनाउने सोच हो भने कसैलाई गाली गरेर होइन, अरूलाई झोले बनेर अरूलाई उ गरेर होइन, आफू स्वच्छ बनेर आफ्ना जुन पार्टीमा तपाईहरुको स्वतन्त्रता हो, तपाई कुनै जुनै पार्टीमा लाग्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा नि सबै गद्दार छैनन्, सबै नराम्रा छैनन्। तपाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुहुन्छ नि लाग्न सक्नुहुन्छ, तर त्यहाँ भएका राष्ट्रघातीहरू, ठगहरू, देशद्रोहीहरूलाई चाहिँ कारबाही हुनैपर्छ साथीहरू। तिनीहरूलाई कारबाही गर्यो भने मात्रै अनि स्वच्छ पार्टी जन्मिन्छ। तिनीहरूकै बलमा निर्माण गरेर केही ठगेका पैसाले पार्टी खोलेर अनि त्यो पार्टीलाई बढुवा दिएको भरमा कहिले पनि हुँदैन। केही समय मिडिया किनेको भरमा, मिडियाले वाहवाही गरेको भरमा जनता भ्रमित गर्न सकिएला, सधैँभरि लुक्दैन। कुकर्म धेरै लामो समय लुक्दैन, कुकर्म एक दिन छताछुल्ल भएर बाहिर आउँछ साथी हो। त्यतिखेर अबेला नहोस्, त्यतिखेर तपाईँहरूले पुरपुरोमा हात राख्ने। हामी घरिघरि यस्तै व्यक्तिहरूको पक्षमा वकालत गर्दा गर्दै गर्दा गर्दै देश धेरै पछाडि परिसकेको छ। अब पनि भ्रमित बनेर अब पनि प्रयोगशाला नबनाऊ साथी हो। उसको कुकर्म कसैलाई पनि सपोर्ट गरिन्छ भने उसको ब्याकग्राउन्ड पनि हेरौँ, उसका कुकर्महरू हेरौँ, उसका बोल्ने शैली हेरौँ, उसले कुन बेलामा कसरी झुटका कुरा गरेका छन् ती कुराहरू हेरौँ अनि बल्ल सपोर्ट गरौँ। तपाईँहरूको आफ्नो स्वतन्त्रता हो, तपाईँ जसलाई सपोर्ट गर्नुहुन्छ, तर ती कुराहरूलाई मनन गरेर राम्रोसँग उ गरेर हेर्नुहोस् र अरू पार्टीकाहरूलाई गाली गर्न छोडिदिनुहोस्। उसको पनि आफ्नो स्वतन्त्रता हो, ऊ कुन पार्टीमा लाग्ने उसको आफ्नो स्वतन्त्रता, त्यसमा तपाईँहरूले हनन गर्न पाउनुहुन्न। यति भन्दै बिदा।